हाई एभ्रिवान, नमस्ते। म हिमाल सागर। एका कम्पनीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगैको घन्टीलाई पनि क्लिक गर्न नबिर्सिनुहोस् है।
अब मान्छेले चाहिँ भन्छन् राष्ट्रिय खाना दाल भात तरकारी भन्छन्, तर मलाई त्यो होइन। मलाई मनपर्ने खाना भनेको अब मेरो प्लानिङ चाहिँ पछि चाहिँ फिल्मको छ। अब यो फिल्मसम्म पुग्नको लागि चाहिँ सबभन्दा पहिला यो मोडलिङ लाइनलाई, एउटा म्युजिक भिडियोलाई चाहिँ एकदम आफ्नो एउटा दर्पण छाया भनेको चाहिँ यस्तो मुभी थियो, त्यो मेरो उमेर पनि त्यस्तै थियो कि के थियो त्यतिखेर मलाई हेर्दाखेरि चाहिँ मेरो आँखाबाट आँसु खसेको थियो। अनमोल केसी र आर्यन सिग्देल चाहिँ एकदम मनपर्छ मलाई।
नमस्ते, एक्का कुराकानीमा स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ पछिल्लो समयमा चर्चित मोडल एक्टर रबि सिंह। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्कार,
ए नमस्ते, के छ? हस्, सन्चै छ, एकदम सन्चै छ।
सन्चै हुनुहुन्छ? आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजकल अहिले यो पछिल्लो समयमा एउटा भर्खरै पनि अहिले म सुटिङमै छु। अहिले यो एउटा हिमाल सागरको नयाँ गाना नआऊ तिमी नजरमा जे नि हुनसक्छ भन्ने गानाको एउटा सुटिङ भइरहेछ अहिले। अनि अहिले यसै क्षेत्रमा चाहिँ अगाडि बढाउँदै म अगाडि बढ्न खोजिरहेको छु, प्रयास गरिरहेको छु यसरी नै। त
दाइ प्रोफेसनल रूपमा यसमै लागिरहनु भएको छ कि अन्य बिजनेसहरू पनि गरिरहनु भएको छ?
अन्य भन्नाले यस्तो हुन्छ, अब कलाकारिता भनेको अब एउटा आफ्नो छँदैछ अगाडि बढाउने, यो नबाहेक पनि अरू मोबाइलमा क्रियाशील छु म। मोबाइल एउटा व्यावसायिक रूपमा चिनिन्छु म होइन। यसरी नै सबै दर्शक माझबाट आफ्नो ठाउँबाट म एउटा दर्शक एउटा जनता माझ चाहिँ म आउन कोसिस गरिरहेको छु।
सङ्घर्ष मोबाइल र यस क्षेत्रमा गरिरहनु भएको छ तपाईँले।
एकदमै एकदमै जायज जायज। यो आफ्नो एउटा फ्यान भन्छ, एउटा दर्शकहरू हुन्छ, उनीहरूको लागि आफूले जे गर्दा पनि त्यसमा केही सानो ठुलो हुँदैन काम, जे गर्दा पनि अगाडि बढ्न सकिन्छ।
अनि दाइको मैले बाल्य अवस्था जान्न चाहेँ, बाल्य अवस्था कसरी बित्यो र तपाईँ यहाँसम्म आउँदाखेरिको सङ्घर्ष एकचोटि सुन्न चाहेँ र तपाईँको फ्यानहरूलाई पनि भनिदिनुहोस्।
होइन होइन, यो बाल्यकालको कुरा गर्ने अब धेरै लामो कुरा छ। अब एउटा नर्मल फ्यामिलीमा हुर्केको मान्छे हो, एउटा सरकारी स्कुलमा पढेर अन्तर्गत भएर चाहिँ एउटा एसएलसी पास भएको एउटा मान्छेमै गन्छु म। एउटा कामलाई नै एउटा मेन बेस बनाएर, बल बनाएर चाहिँ जसरी पनि काम गरेर मात्र नै होइन अगाडि बढ्न सकिन्छ भन्ने एउटा भावना बोकेको व्यक्तित्व हुन्छु म। यसरी नै काम गर्दा गर्दै यहाँसम्म आउन मलाई उपाय भयो। स्पेसल मेरो बाबाबाट हो। बाबाले चाहिँ केही कुरामा नि मलाई रोक्नु भएन र जीवनमा सधैँ काम अगाडि बढ्नको लागि चाहिँ जे गर्दाखेरि पनि ल गर्नुपर्छ, यो काम गर्दाखेरि सक्सेस हुनुपर्छ भनेर नै म यहाँसम्म आइपुगेको हुँ है।
भनेपछि तपाईँलाई बाबाले धेरै साथ र सहयोग पाउनुभएको छ।
पक्का पक्का पक्का, सहयोग नगरिकन भइदिए म अहिले यो स्टेजमा हुने पनि थिएन होला है।
तपाईँको स्ट्रगल पिरियड हेर्ने हो भने यो तपाईँ अहिले लागिरहनु भएको क्षेत्र जस्तो मोडलिङमा कतिको स्ट्रगल गर्नुभयो अथवा केबाट प्रभावित हुनुभयो?
अनि स्ट्रगल भने यस्तो छ, यो फिल्डमा लागेपछि यहाँ चाहिँ के छ भने नेपालमा चाहिँ अलिकति स्कोप कम छ। जस्तो अब तपाईँको राम्रो राम्रो बजेटहरू, धेरै ठुलो बजेट नभएको कारणले राम्रो म्युजिक भिडियोहरू बन्न पाएका हुँदैनन् होइन। यसरी नै सबैले चाहिँ माया गरेर चाहिँ एउटा राम्रो बजेटको म्युजिक भिडियोहरू बनायो भने नेपालको अब हामी अरू अरू विदेशहरूको तुलनामा पनि नेपालीहरूको तुलनामा चाहिँ यो म्युजिक भिडियोको अझ राम्रो हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु है। खै भाइले एकदम फोर्स गर्नुभयो होइन, सानो मिठो गाउँछु, यसलाई प्रयास सम्झिनु होला है। लगायो माया साँच्यौ नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यौ नि दिला, नभेटी नभेटी। Okay, thank you.
धन्यवाद दाइलाई, साह्रै मिठो स्वर, ह्यान्डसम दाई, त्यसैमाथि यति राम्रो स्वर गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद। र यस क्षेत्रमा आउनलाई तपाईँ कोहीबाट प्रभावित हुनुभयो अथवा आउनलाई कसैको फोर्स थियो, कसैको साथ थियो, कसरी आउनुभयो यो मोडलिङको क्षेत्रमा तपाईँ?
यो यस्तो छ कुरा, मलाई सानैदेखि चाहिँ मैले टिभीमा चाहिँ एउटा सङ्गीतहरू टिभीमा आएको मान्छेहरू नाचेको, हिरो हिरोइन नाचेको देख्दा चाहिँ आफूलाई के हुन्थ्यो भने एउटा सपना हुन्थ्यो कि आफू पनि ठुलो भएर चाहिँ एउटा त्यही ठाउँमा पुग्न सकिन्छ कि सकिँदैन होला, त्यसको लागि के गर्नुपर्छ होला भनेर लागि परेँ म। अनि ठुलो हुँदै गएँ, आफ्नो शिक्षाहरू पनि प्राप्त गर्दै गएँ। शिक्षा प्राप्त गरिसक्दाखेरि चाहिँ एउटा अफर आयो मलाई। मेरो एउटा नजिकको मान्छे हुनुहुन्छ जसले चाहिँ गीत गाउनुभयो, म्युजिक भिडियो बनाउँ त, म्युजिक भिडियो तपाईँ खेल्नु राम्रो हुन्छ भन्दाखेरि चाहिँ मैले स्वीकार्न पनि मलाई गाह्रो भयो। होइन, म त्यसको लागि सफल पनि मान्छे होइन, मैले कुनै ट्रेनिङ पनि लिएको छैन, यसमा कसरी लाग्दाखेरि ठिक हुन्छ भने होइन पहिला खेलेर हेर्नु, जे कुरामा पनि काम गर्दाखेरि नयाँ हुन्छ भन्ने कुरा चाहिँ मेरो फ्यामिलीले भन्नुहुन्थ्यो। तर नयाँमा नि अगाडि बढ्न सक्नुपर्छ, आफूले हिम्मत गरेर पहिलो म्युजिक भिडियो खेलेँ र त्यसको सक्सेसले गर्दाखेरि पनि अहिले म यो ठाउँमा छु।
हजुरको पहिलो म्युजिक भिडियो तपाईँले डेब्यू गर्नुभएको एल्बम भिडियो कुन चाहिँ थियो?
एउटा मेरो साथी नजिकको थियो एउटा गाना, सुरेश घिसिङ भन्ने साथीको अर्थ भन्ने एल्बमकै अचानक राखेर भने चाहिँ धेरै सिरियस गाना थियो। त्यो गाना चाहिँ मैले गर्छु जस्तो लागेको थिएन र अहिलेसम्म मैले सिरियस पनि म कुनै गाना अहिलेसम्म बाहिरी रूपमा पनि सिरियस भएको थिएन। यो गानाले मलाई यति मन छोयो, यति सिरियस बनायो कि मलाई एउटा प्रेरणा पनि पाएँ कि अझ म अगाडि बढ्न सक्छु भनेर।
त्यसको लिरिक्स कस्तो थियो दाइ?
यसो लिरिक्स भने अचानकमा राखेर सिँगो मुटु दिनेले किनारामा बाँसेर राखेर माया गर्छु भन्नेले के बर हुन्छ र माया, तिमी त जान्छौ मलाई छोडेर भने।
कसैले छोडेर त गएको होइन नि दाइलाई?
होइन, छोडेर गएको छैन। छोडेर जाने भन्दा पनि यो गानाको हिसाबले नि एकदम राम्रो गाना भएर मैले चोइस गरेर खेलेँ पनि, सक्सेस पनि भएँ।
अनि दाइ, आगामी दिनहरूमा तपाईँले आफ्नो यो म्युजिकतिर अथवा फिल्मी लाइनहरूतिर तपाईँ कसरी जानुहुन्छ? अब फ्युचर के छ तपाईँको यसमा, के छ केही भनिदिनुहोस्।
यस्तो छ, अब अहिलेलाई म्युजिक भिडियोमै कन्टिन्यू छु म। यसलाई नै पहिलासम्म चाहिँ अलि राम्रो बनाऊँ, सबै एकजनाले दुईजनाले चिनेर भएन, सबै नेपालीमा विश्वभरि नै एउटा चिनाउन सक्सेस हुँ म होइन। अब त्यसरी नै अगाडि बढ्दाखेरि चाहिँ अब मेरो प्लानिङ चाहिँ पछि चाहिँ फिल्मको छ। अब यो फिल्मसम्म पुग्नको लागि चाहिँ सबभन्दा पहिला यो मोडलिङ लाइनलाई एउटा म्युजिक भिडियोलाई चाहिँ एकदम आफ्नो एउटा हुन्छ नि, एउटा जग भन्छ नि, जग बलियो बनाएर मात्र म अगाडि बढ्छु।
अनि बिजनेसको हिसाबमा त तपाईँ सक्सेस नै हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई। र यो म्युजिकल भिडियोतिर तपाईँ म्युजिक भिडियोतिर तपाईँ कतिको सफल हुनुहुन्छ अथवा यसमा तपाईँले पारिश्रमिक लिनुहुन्छ अथवा आफैले लगानी गर्नुभएको छ, के छ यस विषयमा?
यस्तो हो, हामी त मोडल भएपछि अब एउटा पारिश्रमिक त खोज्छौँ नै। अब अलिकति अब यही फिल्डकोमा लागेपछि अब सबै कुराहरू फुलफिल होला नहोला आफ्नो ठाउँमा छ। तर कस्तो हुन्छ भने अब एउटा बिजनेस भनेको आफ्नो पार्ट भयो, त्यो भनेको एउटा जब जस्तो भयो, त्यो काम भने यो फिल्मी लाइन पनि एउटा कामै हो। तर के फरक छ नि, एउटा पैसाको लागि भनेर चाहिँ फिल्डमा लागेको हुँदैन होइन। जसरी अगाडि बढ्न कसरी बढ्न सकिन्छ, एउटा देशसम्मको चाहिँ सबैलाई चिनाउनको लागि चाहिँ यो काम गरेको हुन्छ हामीले होइन। एउटा पेसा भन्ने चिज आफ्नो ठाउँमा छ, पेसा भन्दा पनि एउटा काम हो, एउटा आफ्नो कसरी आफ्नो प्रतिभालाई लुकाउने होइन, कसरी प्रोफेसन गरेर चाहिँ सबैमा देखाउने त्यो काम, त्यसरी चाहिँ बुझ्छु है म यो कुरालाई।
र अब हाम्रो एउटा सेगमेन्ट रहेको छ मलाई मनपर्छ भन्ने सेगमेन्ट, र त्यसमा तपाईँलाई के मनपर्छ भन्ने तपाईँको फ्यानहरूलाई पनि थाहा हुनुपर्छ जहाँसम्म लाग्छ। र हामी तपाईँलाई केही क्वेसन गर्ने छौँ, तपाईँले त्यसमा तपाईँको मलाई मनपर्छमा तपाईँले मनपर्ने कुराहरू भन्नुपर्छ। दाइलाई मनपर्ने चलचित्र
नेपाली कि
नेपालीमा जुनै भए पनि
मलाई मन परेको फिल्म भनेको अब धेरै अगाडि हेरेको एउटा दर्पण छाया भन्ने मुभी हो होइन। अब अहिलेका फिल्महरूको कहानी भन्दा अब बढी सिक्वेन्सहरू हुन्छ, फाइट हुन्छ। दर्पण छाया भनेको चाहिँ यस्तो मुभी थियो, त्यो मेरो उमेर पनि त्यस्तै थियो कि के थियो, त्यतिखेर मलाई हेर्दाखेरि चाहिँ मेरो आँखाबाट आँसु खसेको थियो। त्यसको कथावस्तु सबै राम्रो भयो, हिरो हिरोइन चाहिँ एकदम मन पऱ्यो। हाम्रो दिलीप दाई हुनुहुन्थ्यो, निता सिंह दिदी, उत्तम प्रधान दाई हुनुहुन्थ्यो, उहाँहरूको सबै कामहरूले एकदम मन छोएको होला अरे। अहिलेसम्म नि म कुनै कुनै बेलामा दोहोऱ्याएर पनि हेर्छु कि त्यो फिल्म, त्यही भएर मलाई फिल्म चाहिँ एकदम मनपर्छ।
अनि तपाईँलाई पछिल्लो समयमा अथवा तपाईँले मन पराउनु भएको गीत कुनै छ?
अब पछिल्लो समयमा यस्तो हुन्छ, अब गानाहरू धेरै किसिमका आइरहेका हुन्छन् होइन। मैले यही गीतलाई नै म आफ्नो भन्दिनँ, हरेक हप्ता एउटा न एउटा गाना रिलिज भइरहन्छ होइन। आफ्नो फेभरेट गीतहरू छन्, अब त्यहाँमध्येमा अब कुनै कुनै गीत यस्ता हुन्छन्
कुनै गीत आफूलाई मनमुटुमा बस्न सफल अथवा फिलिङ्स आफूलाई आइरहने गुनगुनाउँदाखेरि पनि त्यही गीत झट्ट आउने हुन्छ नि एउटा तपाईँलाई कुनै त्यस्तो गीतहरू?
छ। एउटा सिरियस गाना चाहिँ नभनौँ, अब अहिलेको एकदम चर्चित गायक हाम्रो हिमाल सागर दाई होइन, म उहाँसँग नजिक पनि छु, हुन त नजिक भन्दा पनि म उहाँको फ्यान पनि हो होइन। म उहाँको एउटा तिम्रो चोलीको तुनामा भन्ने गाना चाहिँ म एकदम गुनगुनाइरहेको पनि हुन्छु, एकदम क्याची खालको गाना पनि छ र म सधैँ सुन्छु यो गाना पनि एकदम।
अनि तपाईँलाई मनपर्ने नायक नायिका?
अब अप्ठ्यारो छ, अब यत्रोजना छन्, अब यही राम्रो भन्ने त छैनन् होइन। अब नायकमा चाहिँ अब अहिलेको हिसाबले चाहिँ भनौँ न, अब अनमोल केसी दुइटा लिन्छ है नाम, अनमोल केसी र आर्यन सिग्देल चाहिँ एकदम मनपर्छ मलाई।
अनि नायिकामा
नायिका पनि अब भन्नै अप्ठ्यारो भयो। अब एउटा त अब एकदम नजिकै साथी भनौँ न, साथी भन्नाले अब वर्षा शिवाकोटी एउटा नायिका राम्रै हो, उहाँ एउटा नयाँ भए पनि एउटा आफ्नो कलाकारिता पनि राम्रो।
उहाँको चाहिँ के मन परेर तपाईँले सम्झिनु भयो?
एक त कस्तो छ भने एउटा म्युजिक भिडियोमा हामीसँगै पनि काम गरेको थियौँ हामी होइन।
कुन चाहिँ म्युजिक भिडियो थियो तपाईँको त्यो?
तिम्रो पाउजु भन्ने गाना हो, जुन हाम्रो अहिले म्युजिक अवार्ड यो दुबईमा भएको म्युजिक अवार्डमा त्यो गाना चाहिँ एउटा बेस्ट नयाँ नवगायकमा हाम्रो भाइ प्रेम सेनले पनि अवार्ड पाउनुभयो। एउटा राम्रो म्युजिक भिडियो बनाएको छ।
अझ उहाँहरू यो कामको लागि अगाडि अगाडि बढाउनु भएको छ यो काम, यो चलचित्र क्षेत्रमा। त्यही भएर पनि मलाई चाहिँ जस राम्रो नायिका लाग्छ उहाँ।
अनि तपाईँलाई मनपर्ने ठाउँ?
मनपर्ने ठाउँ अभियसली अब धेरै ठाउँ घुमेँ काठमाडौँमा, खासै म बाहिर त घुम्न भ्याउँदिनँ, आफ्नो कामले बिजी भइरहन्छु। पछिल्लो समय म गएको थिएँ यहाँ हाम्रो पोखरा। पोखरा चाहिँ एउटा चाहिँ यस्तो ठाउँ लाग्यो कि जुन चाहिँ एउटा प्राकृतिक रूपमै एकदम सुन्दर कि, जुन ठाउँमा चाहिँ एउटा फेवातालदेखि लिएर एउटा ऊ पनि मैले त्यहाँ प्याराग्लाइडिङ पनि गरेँ, एउटा आकाश पनि उड्न पाएँ। त्यो ठाउँ चाहिँ मलाई यति मनले छोयो कि मलाई मन नलाए नलाए पनि म काठमाडौँवासी, मलाई काठमाडौँमा फर्किन मन थिएन। मलाई त्यो पोखरा त्यति ठाउँ राम्रो लाग्यो, रमणीय ठाउँ हो त्यो एकदम।
पोखरालाई सम्झिनुहुन्छ मनपर्ने ठाउँमा।
एकदम एकदम। म अहिले पनि कता कता कुनै ठाउँमा गयो भने त्यो ठाउँ जति राम्रो मलाई फिल हुँदैन पक्का पनि।
अनि हजुरलाई मनपर्ने खाना केही स्पेसल?
अब मान्छेले चाहिँ भन्छन् राष्ट्रिय खाना दाल भात तरकारी भन्छन्, तर मलाई त्यो होइन। मलाई मनपर्ने खाना भनेको अब मलाई त युजली अब यस्तो पिज्जा सिज्जा भन्यो भने होइन, अब नर्मली अब आफू खानाको लागि चाहिँ म आफै पारखी, मलाई आफैलाई बनाउनु मनपर्छ। म मासु आफै बनाउँछु प्रायः जसो, भन्नाले मासु खाना अब भनौँ न अचार सचार त्यो जे त्यस्तो यही नै भन्ने हुँदैन, जस्तो नर्मली त्यही खाना खाइरहेको हुन्छ, त्यही मिठो लाग्छ है मलाई चाहिँ।
लगभग कार्यक्रमको अन्त्यतिर आइसक्यौँ हामी। जाँदा जाँदै तपाईँको फ्यानहरूलाई, एक्का कुराकानी हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
भन्छु म, एक त यो प्रोग्राम मलाई साह्रै राम्रो पनि लाग्यो, एउटा व्यक्तित्वहरूलाई बोलाएर चाहिँ आफ्नो परिचय दिन लागेको छ। यो प्रोग्रामको लागि चाहिँ म एकदम धन्यवाद पनि व्यक्त गर्दछु होइन। अब यो आफ्नो फ्यानहरूलाई चाहिँ के भन्छु भने अब म आउँदो दिनहरूमा चाहिँ एउटा रबि सिंह भने जतिले चिन्नु भएको छ या चिन्न बाँकी छ उनीहरूको लागि चाहिँ के भन्छु भने म अझ धेरै स्ट्रङ भएर बलियो भएर यो क्षेत्रमा आउँदैछु। मन पराइदिनु होला र माया गरिदिनु होला। यो सबै तपाईँहरूकै लागि गरेको हो, आफ्नो लागि होइन। प्लिज।